सकियो सान्यो सकियो।
भरे यही आउँला।
है त, अब तपाईँहरू बिस्तारै है।
त्यो माइली काकीलाई फोकस गर्नुपर्छ। त्यस्तो आउँछ है भरे अगाडि थम्बिएल।
न्वारन कि के पो थियो भन्दै थियो होइन जेठा पवन जेठा?
लगाइदिनु चम्ची।
पहिला सातजनालाई खन्थे।
थाहा छ मलाई, खन्नु त हुन्थ्यो।
एक्लै।
अब अहिले
ल खाऊ खाऊ, हामी खाएकै तपाईँहरू हेरेको हेरेको।
तर मैले काम गर्ने भिडियो नबनाउनु।
किन हौ?
मान्छे हाँस्छ।
पत्याउँदैन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आइदिनु भयो, साथ सहयोग ठुलो सहयोग पाएको छु। ल सब्सक्राइब हेरिहाल्नु त मेरो। डल्लोलाई हो, ल डल्लो ल खाऊ, पानी खाएर डल्लो हो झन्। ए बिउ बोक्नेलाई बिउ बोका नसक्ने भयो गाँठे। यसमा चाहिँ फेरि यस्तो छ हाम्रो कुलेसो, यो नकाटी फेरि हुँदैन हाम्रो चाहिँ। प्रत्येक पेट्रोल लगाउँ है अब।
कान्छा शक्ति आयो शक्ति।
जति थियो त्यतिले हेरेको बिचरा ठग्यो भन्ला फेरि भनिहाल्छ फेरि ठगुवा।
यहाँ मेरो पेट दुख्यो भने नि फेरि।
लगभग तल गएर भ्याएर माथिल्लो गएर पनि आधी भयो। आजको चाहिँ यहीँ नै बिट मारिन्छ। ल अब भने खेताला आएर पनि तल आधा उधी बाटो खनिसक्यो होइन, बारी खनिसक्यो, कोदो रोपिसक्यो। म भने भर्खर लाग्दैछ, किनभने बामरामा मेरो थोरै काम थियो वडा कार्यालयमा, त्यही भएर म भर्खरै आइपुगेँ। अब म जाँदैछु है त। एकछिन झर्ने
म त दुई
हँ? यो खेल्दैछ है त, यहाँ फेरि बिउ खेल्दै हुनुहुन्छ दाजु। ल है ल है ल है, मजाले।
यहाँ सोध्दै गरेको गएको थिएन भनेर कुरा हुँदैछ क्या यहाँ।
हजुर। ए म त्यहाँ बामराङमा वडामा काम थियो, सकेर भर्खर आइपुगेँ दाजु।
काम सिध्याएर आउनुभयो बाबै?
हजुर छोरी, घाम त मजाले लाग्यो, तपाईँहरूलाई पनि पोल्ने भयो धरै। अब के गर्नु, कोदोको बिउ हाम्रो चाहिँ ल यस्तो हुन्छ, तपाईँहरूकोतिर कस्तो हुन्छ? यसरी एक एकवटा छोड्दै उखेल्नु पर्ने हुन्छ है त। अब म तलतिर लागेँ है त दाजु जेठा छोरी। हजुर अब तल मेन हाम्रो बारी चाहिँ तल मेन छ, ढ्याप्ले गरा भन्छ, तपाईँहरूले देख्नुभयो होइन, जो हामीले हातेझार गरेको थियौँ। तल सकेर दुईवटा गरा तल र माथि छ, यो पनि गर्ने फेरि सकेको छु हातेझार है त। जाँदैछु म, हेर्दै गर्नु होला। मेरे दुश्मनों को नहीं छोडूंगी, जहाँ जहाँ भेट्छु वहीँ डसुङ्गी। है के चोरेर कुदाउँछ यसले? ए अरे चो चो ल ल ल चो, यसले बिस्कुट चोरेर कुदायो कसको? आइज तँलाई बिस्कुट चोरिस्, पक तँलाई पक तँलाई है तँलाई पक्न यसि। अरे निकै ओरै पाइसकेछ त। ल भर्खर आइपुगेँ म चाहिँ। मेरो खेतालाहरू त सबै आइसकेछ। ल राम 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 राम, सक्नु आँट्नु भएछ। म पो ढिलो भयो नि, घरको मान्छे ढिलो भइएछ। डल्लो आइपुग्यो। ल ल हाम्रो योमा दर्दा ल है ल है ल है माइला के गर्नु, म त्यहाँ बामना गाविसमा काम थियो वडामा, हजुर सकेर आइयो।
अन्त मारिँदैछ काका अब। उता जानुभएको रहेछ, ठिकै छ त। के काम हो?
हजुर त्यो नागरिकताहरू बनाउनुको लागि चाहिँ एकजनालाई पाँचजना ऊ चाहिने रहेछ कि साँची, त्यसको लागि गएको थिएँ। है रोपा रानीहरू मिठो छ कि छैन रोपाई?
राम्रो छ।
हिलो हिलो छ।
ठुलो चप्परै हान्नु हुँदैन कि होइन।
तल आज न्वारन कि के पो थियो भन्दै थियो होइन जेठा पवन जेठा? न्वारन पो थियो भन्दै थियो तल। ए राम्रो राम्रो।
ल
ल है ल है ल है दाजु, म त भर्खर पो आइपुगेँ, उडाइसक्नु भएछ मेलो। तपाईँलाई हजुर अलिक ढिलो भयो, त्यसको लागि माफ पाऊँ मेरो दाजु। अब आगो चाहिँ यसलाई चाहिँ सिधा बनाइदिनु पर्यो खेत ड्याम।
फेरि रोप्ने बेला समस्या हुन्छ कि काका, रोप्ने बेला फेरि पानी हुँदैन।
हजुर त्यति बेला एक झमट रोप्ने बेलामा चाहिँ दुःख गर्नु पर्यो अलिकति उसले नालाले।
हजुर, टाइप गरेर
अनि त्यसपछि
काका फेरि पाइप ल्याइयो भने माथिबाट झर्छ नि।
मुखै छोपेर
किन राखेको यहाँबाट निकालौँ न अब।
जिन्दगी बिताए कोदो रोपेर, कोदो रोपेर जिन्दगी बिताए कोदो रोपेर, घामै घमाइलो जहाँ गए पनि गाउँै रमाइलो, गाउँै रमाइलो, जहाँ गए पनि गाउँै रमाइलो।
साँच्चै बर्खा त गाउँमै रमाइलो हुन्छ है।
गाउँै रमाइलो है नानी हो, गाउँ हरियो परियो, सबैतिर हरियाली छ। कि कोदाको बिउ छ हातमा।
यतिजना भेला कहिले हुन्छ र हेर्नु त, सबैजना भेला भएर यत्रो कोदो।
त्यही त।
लगभग आधा उधी खनिसकेछ। अब यो चाहिँ यो कुलोदेखि यता चाहिँ भन्नु अब आधी भयो भनौँ न, आधी बनाइसकेछ रोपाहरूले। ल ठिक छ। मौसम त ठिकै भयो, तर गर्मी साह्रो पार्छ है कान्छा, गर्मीलाई साह्रो पार्ने हो।
हजुर काका, मजाले भित्र खासै।
हजुर
त्यहाँ लसुन बाउले एक्लै कसै दिनु है, यहाँ बिउ कसेन राम्रो। अन्त कसलाई कि
त चराइ भएको मान्छे होइन,
ए कसिएन? हस् म गएर यो भनिदिइहालेँ है त। यो चाहिँ बिउ कसिएन छ। हस् हाम्रो कान्छाले बिउ झार्यो।
मेरो सबै भिडियो बनाउनु, तर मैले काम गर्ने भिडियो नबनाउनु, मान्छे हाँस्छ,
किन हौ पत्याउँदैन? त्यस्तो अन्धविश्वास भइसक्यो, काम गर्दैन नि भने कहाँ हुँदैन, त प्रमाण हो, गर्छ है कान्छोले पनि भने पत्याइदिनु होला भन्नुपर्छ।
मान्छे हाँस्छ नि फेरि।
ल ठिक छ।
आज पश्चिमबाट घाम झुल्क्यो, आज पूर्वमा घाम डुब्छ भन्छ।
दाजुले हुँदैछ बिउ बोका अरे, यसो नगरौँ न।
बिउ बोकै भन्दो रहेछ नि त, बिउ बोक्नेलाई
ए बिउ बोक्नेलाई बिउ बोका नसक्ने भयो गाँठे।
कुलपना पो राखियो त बिउ बोका भनेर।
अचम्मै सुने मैले त। किरा पनि के छ र यार।
त्यो साल चाहिँ फेरि
ल
रोशनलाई बाइक उमा
म लिएर आउँछु है पानी। के पो छ, बोतल छ हाम्रो? ए हस् म लिएर आउँछु।
बाइक नानी नामको घरमा लगाइपठाएको दिन फेरि त्यो दिन परिहाल्यो।
ए
फेरि म घरमा थिएँ, रोप्ने त हाम्रो थियो, मैले अनि फोन गर्छ, बाबै कता आउनुहुन्छ?
हजुर
म घरमै छु। होइन नसकिने पऱ्यो आज त, यहाँ साह्रो परियो,
आउनै पर्ने भयो भने
खाली हुनुहुन्छ भने के गर्नुहुन्छ? ल ल आए सकाउन भने आए त भन्यो। साथीहरू त रातभरिको त्यो उ रहेछ, परबाट रक्सी खाएर बाइक हाम फालेको दिन रहेछ, अनि के सकोस्।
हाम फालेको दिन माने कटुवालको आँगनमा झरेको दिन होला होइन।
हजुर हजुर, बिस्नेको आएको, बिस्नेकोमा चाहिँ वल्लोमा चाहिँ बिस्नेकोमा चाहिँ झरेको।
ए बिस्ने बाजे हो
हजुर,
गएर ठङ्गै उभिनु अरे फेरि।
र त जस्ताको तस्तै पो त।
हजुर
भुट्नेको सातो खाइदियो दाजु मेरो, होइन भैँसी दुहुँदै थियो, भैँसी नै तर्साइदियो भने भाइरमै आएको थियो। होइन त्यो होइन 20 रुपियाँमा पनि त्यसको त्यो अलगै मान्छे भएर होला, ज्याङ्गो मान्छे भएर नै होला कि हजुर, होइन नभए त त्यो खुट्टाले नभए त कहाँ त्यस्तो उमा टेक्नु हुन्थ्यो त।
नभए त कहाँ धान्नै सक्दैन नि।
तर गाडी त ठ्याक्कै हिलोमा परेछ र मान्छे के भएन।
यसपालि माथि कविता
अँ कहिले त माथि राम्रो झन्डै मुडेर पसिआएको होइन उँधो अचम्म
माथि त्यो उमा र त त्यो टर्निङमा धन नभए उस्तै हो भने झर्दैन थियो त होइन हजुर।
हो नि।
अलिकति डिल चाहिँ उता चाहिँ लचाक भएको हो भने
धन्न त्यो दाहिने हातले यसो गरेछ र यतापट्टि घुम्यो कि, नत्र अन्त कहाँ हो नि।
र त मुडे कसरी धन्नै मुडेको के।
पानी लिएर आउँछु। पानी हाम्रो कुलेसो काटेको त यो बारीमा चाहिँ फेरि यस्तो छ हाम्रो कुलेसो, यो नकाटी फेरि हुँदैन हाम्रो चाहिँ, प्रत्येक साल यसरी पानी उब्जिन्छ। पानी लिएर आउँछु अब यसमा एक चम्बु राम्रो गोबर गोबर होइन हिलो पानी छैन के हो। ए नाति यहाँ एक बोतल पानी दिनु पर्यो,
हुन्छ हजुर।
भर्खर आइपुगेको। यो कसको कुकुर हो? मनमाइलाको
खोइ कसको हो यो?
जस्तो लाग्यो मलाई,
टुप्पाहरूको त होइन होला।
होइन र?
टुप्पाहरूको त कालो छ ठुलो।
ए पर उको पुरा सुना नानाको सुना कोको हो त्यही हो।
जखान कहाँ छ?
पुतेले हुन्छ र नि, के हुँदैन भयो। हस् ल सब्सक्राइब हेरिहाल्नु त मेरो
हुन्छ हस्। फेरि फोनको पनि बिग्रियो है।
डिस्प्ले।
होइन यो यतापट्टिको खिच्ने उडेछ यस्तो साइडको के
ए अब कसरी खिच्नु त्यो,
यो फिङ्गर प्रिन्टबाट यो पानी लाएर फेरि फिङ्गर प्रिन्ट पनि फेरि बिजोग छ त।
गाह्रो छ नाति, के गर्नु। सब्सक्राइब बढ्नेवाला छ माथिबाट, अब मोनिटाइज हुनु लाग्यो नि मेरो पनि अब।
ए के छ एसके के SK
SKV V space
के होला है, गरेको छु जस्तो लाग्छ मलाई,
ए गरेको छ क्या, के छैन
गरेको जस्तो छ,
त्यति प्ले गर्दा देखिहाल्छ।
गरेको छ रहेछ।
ल धन्यवाद है नाति। Water drinking or not कहाँबाट लिनुभयो? प्रतीकले भटेको पुग्यो। थ्याङ्कफुली भेरी क्वाच। ल पानी कसले पो है खोज्नु हुँदै थियो। ल है ए तिमी डल्लोलाई हो, ल डल्लो ल खाऊ, पानी खाएर डल्लो हो झन्।
डल्लोलाई तिर्खा लाग्यो नि त। डल्लो डल्लो नभन्नु है।
के भन्नु त, लङ्घालो भन्नु मिल्दैन।
हजुर, चिज त यता पनि रहेछ त, यो त अनि। ल है कान्छा दाजुहरू,
खाना खाइदिँदै गरौँ न मामा, आएर खाइरहेको छ।
पवन भतिज कान्छा दाजुहरू, ल है यहाँ रहेछ त चिज।
हजुर ए हुन्छ काका, हस् काका हस्।
हाम्रो पेट्रोल हो यो, मान्छे लगाउने पेट्रोल।
शक्ति आएछ, शक्ति
शक्ति आएछ है ल।
शक्ति हो नि त त्यो त, त्यो खाएपछि शक्ति आउँछ अरे।
अनि शक्ति, शिव शक्ति, चामलिङ राई भन्छ होइन त शिवलाई।
हजुर
अनि चामलिङहरूलाई त, राईहरूलाई त गाँठे टुप्पामा पुऱ्याइहाल्यो नि उचालेर।
पवन भाइलाई नबोलाएर गिलास पनि लिएर आउनु भाइ।
प्रधानमन्त्रीले नि चामलिङ हुनसक्छ भन्न सक्दैन। हजुर होइन, हाम्रो दाजु पनि आएको छ को, थाहै नपाएको गाँठे तल कुना बसिराख्दो रहेछ। यसरी कसरी हुन्छ? ल स्वागत छ तपाईँलाई।
ल धन्यवाद। आइपुगेँ त।
खुन्नु सक्नुहुन्न होइन, भयो है। ऊ माथि यसो बिउ खेल्दा हुन्छ, बस्दा हुन्छ,
ए पहिला 7 जनालाई खन्थेँ
थाहा छ मलाई, खन्नु त हुन्थ्यो।
एक्लै,
अब अहिले सक्नुहुन्छ, राति बिरामी भएको अनि
ज्वरोले झनै सिधायो नि राति त,
अन्त नि त्यही भएर त फोन पनि उठ्दैन, किन के भयो त भन्छु म चाहिँ।
ज्वरोले खरो खिच्यो नि।
ल ल ल दाजु आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
आयो शक्ति
ओइ ओ कान्छा, अब खाने बेला भयो भने अलिकति खेमा
अझै म खाँदिनँ नि दाजु, तपाईँ खानु न, मेरो बेला भएपछि काम गरेपछि बेला भएपछि आउँला।
नखाइदिए भयो होला नि त हुन्छ फेरि।
नखाइदिँदा त भइगयो त,
फेरि कुरा अर्को कुरा।
नखाइदिँदा त भइगयो त।
दाजु
फेरि त्यो
कति काम गर्दा खाने बेला हुन्छ नि खाउँला न।
पेट्रोल लगाउँ है अब।
भयो भनेर आइपुगेछ।
चाहिन्छ केही छैन।
कान्छा शक्ति आयो, शक्ति
शक्ति
कति काम गर्ने बेला गरेपछि खाने हुन्छ नि, खानु न।
मन पर्दैन हौ त।
शक्ति
यसो अब आइहालेछ होइन, मन नपरे पनि यसो मुख भिजाइदिनु न
काका, शक्ति चढाउने कि होइन हौ?
यहाँ छ त मलाई यो लडेको मकै सबै निकाल्नु कान्छ, भोलि सबै पुर्छ।
हजुर।
यस्तो ढल्किएको मकै कि निकालेर राम्रो हुन्छ कि।
आजै पनि 7जनालाई त खन्छु हौ, लडेको 9जनालाई खानेको पहिला।
ए है, साह्रै कम मतलब बाइक के अरे मकै रहेछ यसपालि त।
भोलि अब ए
छ्या, अस्ति हातेजार
त मान्नुपर्ने हो तपाईँले।
झरिहाल्छ निकाल्नु
गरेको यसो छुयो पानी ल्याङ पल्याङ जान्छ झार।
पनि फेरि अब रोपा उगिन्छ होइन,
मकै आउँदैन।
हो त्यही त नि,
अनि भरे रोपा त फेरि क्याट्याक क्याट्याक कुदिरहेको हुन्छ।
त्यो सिघाने जरा छैन नि त नि, त्यस्तो जरा आयो भने मकै ढल्दैन।
हो यस्तो पाकेकोहरू यस्तो यस्तो
छैन।
बोट ढोका ठुल्ठुलो रहेछ,
सबै निकाल्नुपर्छ क्या काका,
अँ है,
बोटै
यस्तोहरू चाहिँ
माथि घुरानको चाहिँ
तपाईँलाई त्यो उस्तै भएन।
सबै निकाल्यो, यो चाहिँ निकालिएन, यो निकाल्नु पर्थ्यो रहेछ।
ऊ त्यो चराले खाएकोहरू
जान्छ
हजुर पहिला त सिकटे नै।
पाकेकोमा होइन हौ।
हो यस्तोहरू है,
हाइट चाहिँ भएकै हो।
हजुर
ठिकै छ। अब यसपालि त्यतिकै भयो, बनायो अब।
तर पनि काम गर्नु चाहिँ अब तपाईँलाई
बिउ बोका कता गयो? बिउ बोका छैन त।
अहिले तपाईँको अब ज्यान भनेको जहिले तहिले बाह्र मासे नै हो, एकै नाम त्यो
मेरो कलेज भनेर
कोही कोही छ होला
झर्दैन सदाबारको राम्रो ज्यान छ क्या तपाईँको सदाबारमा।
कन्ने मान्छेलाई बिचरा बिउ बोका भनेर फेरि
त्यस्तो म हो त्यहाँ गएर बोक्यो भनेपछि
दिल्ली कान्छाको पहिलो ए म आजको भ्लगमा त म त छुट्टिनु आँटेको नदेखेको रहेछ मलाई त।
तपाईँ मेन मान्छे कहाँ छुट्टिनुहुन्छ हौ? खोजेर पाताल मुनि। ओहो यो फुस्किएछ।
गन्तीमा बल्ल आयो भने नि
अझै पनि एक गिलास दिएन क्या लक्ष्मी बाबुलाई,
के चाहिँ?
बिउ फुकेर नि।
ए कहाँ थियो हो
त्यो बानी रहेछ कि त्यो जति नै गर्दा पनि त्यो बानी त्यसै पसिहाल्छ होइन।
बिउ? साँच्चै धेरै पो फुस्कियो त।
हजुर काका,
आधी उता पार गरिदियो,
दिन त राम्रो भएको छ काम गर्ने यसपालि।
कुदो पारी सकेर पो वारी पार्नुपर्छ।
हजुर
अनि यस पोहोरको पहिरो कस्तो छ, माथि गएर धाप्ने गरासम्म झर्ने पहिरो
त्यही भएर कुनाबाट कुलो काट्नै मिलेन यसपालि, उकालो भइहाल्यो।
तपाईँको गेट चाहिँ कस्तो भट्टै माटो नै रहेछ नि त हो।
ठुल्ठुलो भएको त्यहीँ थियो, यसपालि फुल्ने खालको त्यही चाहिँ झर्थ्यो।
अँ एभोकाडो एभोकाडो त्यहाँ राम्रो भयो।
ओ लक्ष्मी नाना र लक्ष्मीपा दाइलाई
पछि त ज्वाइँको भइहाल्यो नि। यसपालि त मल लगाएपछि धान साह्रो मौलेर मौलेर यसपालि त राम्रो
रोपारहरू चाहिँ हुनुहुन्छ। हाम्रो शारदा छोरी टोपी लगाएर काम गर्नुहुँदैछ।
मजाले मौलाएको रहेछ क्या।
थोरै हो त यार
त्यही पुग्छ कि भन्ने भयो।
बिउ त
तल पुग्दैन, तर पुग्छ पुग्छ होला।
पर पनि छ गोठ अगाडि माथि अलिकति त।
तर तलै त अझै दुई तिन टोको बिउ लाग्छ होला अनि।
ल है ल है, फेरि अब गाली नगर्नु है, फेरि बिउ सक्यो जति थियो त्यति लिएर हिँडेको बिचरा ठग्यो भन्ला, फेरि भनिहाल्छ, फेरि ठगुवा भन्न थाल्छ। त्यस्तो होइन। के छ डल्लु?
यस पछाडिको फेरि पछाडिको
निशा छोरी।
अनि भनेको कहाँ भयो?
1 hour later.
खै हो मान्छेहरू कता हौ?
भान्सेहरू लुकी लुकी खान आँटेको अब यहाँ।
भान्सेहरू त यता छैन है दाजु। कता कता भयो लै लै।
बन्द गरिदिनु अब यहाँ पुरै गर्नु। यसरी निकालेर थालमा लगाइयो होइन। तरकारी लगाउनु बाँकी छ। लगाइदिनु चम्ची।
लगाइदेऊ न कि अचार।
ल ल खाऊ खाऊ, हामी खाएकै तपाईँहरू हेरेकै हुनुभयो।
आइपुग्यो त।
यहाँ मेरो पेट दुख्यो भने नि फेरि त्यसो पल्ट खाला।
अरूहरू कतिखेर आउँछ?
Few moments later.
सेतो खालको चिनामा भन्छ।
बाँसुरी बनाएर रहेछ, वार परै हुँदो रहेछ।
हो।
तलबाट माथि आइपुग्यो।
चिनामा यो सेतो यसको फुल यति मात्रै लाग्छ।
म त क्यामेराम्यान अरे हौ। म त यहाँ बसिरहने हो। ल तलबाट यति माथि निस्केको। एउटा गरा सक्यो।
सकियो सानो सकियो।
भरे यही आउला फेरि हो अगाडि।
यो चाहिँ नहाल नि फेरि। पट।
माथिल्लो गरा सुरु गरियो।
सानो फोटो नखिच न बा।
माइली काकीलाई यहाँ फोकस गर्नुपर्छ। त्यस्तो आउँछ है भरे अगाडि थम्बनेलमा।
त्यहाँ अनुहार खिचिरहेको निकाल।
बहिनी हो।
ल अहिले चाहिँ तल झ्याप्ले गरेर सकेर पनि यो दुई गरा चाहिँ लगभग तल गरा भ्याएर माथिल्लो गरा पनि आधी भयो। आजको चाहिँ यहीँ नै बिट मारिन्छ, अलिक अँध्यारो अँध्यारो हुन लाग्यो, त्यही भएर बिउ पनि सकियो होला। हाम्रो रोपारानीहरूले मात्र बाँकी छ, अब अरू बाउसीहरूले सकेर गइसके। ल बाउसीहरू चाहिँ आजको लागि मैझारा गरेर होइन त भतिजहरू यसो सरसफाइपट्टि गर्नुहुँदैछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आइदिनु भयो, साथ सहयोग ठुलो सहयोग पाएको छु, खुसी लागेको छ तपाईँहरू जस्तो हाम्रो वैतुङ छरछिमेक पाउँदाखेरि।
हवस् काका, यो सधैँभरिको लागि काका, यो बाध्य भएर पनि गर्नै पर्ने हुन्छ नि त हजुर।
हजुर, एकदम आफ्नो क्षेत्रबाट जति जे सकिन्छ साथ सपोर्ट अवश्य हुनेछ तपाईँहरूलाई पनि हाम्रो।
पहिल्यैदेखि साह्रो गाह्रो पर्दाखेरि पुर्खैहरूदेखि लिएर वैतुङको एउटा संस्कारै बसेको रीति नै रहेछ भनौँ न काका, साँच्चै भन्ने हो भने
हजुर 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 हजुर। त्यो त म त थाहा पनि थिएन के, यसपालि पनि आमाले पनि यता फल्ना लाउँछ फल्ना लाउँछ होइन, यसपालि वैतुङले यस्तो यस्तो हाम्रो छ चलन त्यो भनेर पनि थाहा भयो त।
होइन हजुर। यो पहिल्यैदेखिको हजुर, हजुर पहिल्यैदेखिको नै हो।
धेरै अगाडिदेखि के हो।
ए ल नि यसपालि
एउटा साह्रो गाह्रो परे गर्नु यति गर्नु राम्रो कुरो पनि त हो नि त।
हजुर हो नि, आखिर सबैलाई पर्ने कुरो हो होइन कुनै बेला। हजुर धन्यवाद। अब अरू खाना खानुहुनेछ उहाँहरू है त,
तल कोदो बिगारेर
बनाउँदैछ यो कुकुरले पनि वाक्कै लाउँछ।
हजुर।
रोपारहरू पनि आउनुभयो, अब हात खुट्टा धुनुहुँदैछ, अब खाना खुवाउने हो। त्यसपछि सबैजना आफ्नो आफ्नो घरतिर राख्नुहुनेछ। खोकनी ल्याउन आउनेछ अब। ल है, आएर अब साथ सपोर्ट गरिदिनु भयो दाजुहरू है, खुसी लागेको छ। मिठो मसिनो यस्तै यस्तै हो, जेठावा तिज हाम्रो पकाउनु है। हस् ल खानु होला। हजुर बाउजू चाहिँ तल खेतालो रहेछ देम्माको, दाइ चाहिँ कता कता भएन पुगेको माइला।
म पुरा उठायो सबै।
ए ल है, मिठो मसिनो यस्तै हो। सानो ल है, मिठो त छैन त्यही पनि एक थाल खाइदियो है।
एक थाल होइन, यो पनि धेर भयो है।
खाउँ खाउँ, बल गर्नुपर्छ, बढ्ने मान्छे योभन्दा धेरै डल्लो हुनु हुँदैन।
त्यो टल्लो नभन्नु है, जाम टल्लो भनेर।
मायालाई भनेको त अचार बिचार लगाइदिनु भने चाहिँ घरबेटी आमैले। ल
भिडियो पो भात ल्याइदिए हुन्छ त, भिडियो पर्छ।
अनि भयो त अब तपाईँहरू बिस्तारै है,
थालाहरू छ कि छैन कसो।
ल काकाहरू बिस्तारै है।
यो यसमा पर्यो त। म त पानी लिएर आउँछु।
ल भाउजू लिनु न है। हजुर थाल पनि सकिएछ।